नि।
ल साथीहरू।
कस्तो छ बाबु खाना? एकदम दामी दामी।
हेलो साथीहरू।
आउनु न यता। मिठो मात्रै होइन, एकदमै मिठो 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 गाइस होइन। मैले कस्तो धेरै खाना खाएँ आज। जुत्ता लगाइ लगाइ छुटेछ हौ पुड्कीले। 440 रहेछ झुलान।
यहाँ खाएर हेर्नु, यो लिनु, यो तातो तातो खाएर हेर्नु।
उठे। युवरामले के गरेको यस्तो? आउन तिमी पनि। हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। Welcome welcome back to my channel again. This मेरो पाण्डे। सो फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, यता हुनुहुन्छ युरोम यता। हेलो युरोमा। जतिखेर गाडीको सोकिन हो मेरो छोरा। यहाँ सुत नि, यहाँ आउन। जतिखेर गाडी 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 भन्दा भन्दा युरोम चाहिँ यत्रो भइसक्यो होला क्या सायद।
अब अर्को गाडी।
गाडी त्यस्तो मनपर्छ। सो अनि साथीहरू, यहाँ हेर्नु, मैले कपाल काटेको हिजो।
यहाँ साथीहरू, अर्को गाडी।
ल यहाँ लिएर आऊ, ल ल ल। सो गाइज, मैले चाहिँ यहाँनिर कपाल काटेको छु हिजो। भ्लगहरू चाहिँ गरिनँ। आजकै भ्लगमा हजुरहरूले देख्नुभयो मेरो कपाल। अनि कस्तो किन काटेको भन्नुहुन्छ होला। कपाल चाहिँ झरेर जाडोमा टोपी लाउनुपर्छ एनी टाइम। मलाई चाहिँ फेरि बिहान बेलुका चाहिँ चिसै लाग्छ कि।
यहाँ हेर्नु साथीहरू।
युरोमको गाडी, गाडी लभर युरोम। अनि सो गाइज, अनि जाडोमा एनी टाइम टोपी लाउनु पर्ने। त्यो टोपी लाएर लाएर मेरो कपाल चाहिँ कस्तो धेरै झरेको। अब त रेगुलर वास गरिँदैन जाडोमा त, सबै त्यस्तै त हो। दुई तिन दिन, दुई तिन दिन, हप्तामा दुईचोटि जस्तो मात्रै म चाहिँ टाउको धुन्छु। सो अनि त्यो रेगुलर वास गर्न नपाएर पनि, अनि त्यो जाडोमा एनी टाइम टोपी लगाएर पनि कपाल त झरेर यत्रो पिचिक्क कस्तो खालको भइरहेको थियो। अनि त्यस पछाडि मैले चाहिँ कपाल काटिदिएँ साथी। अनि कपाल काटे पछाडि त लङ हेयर पनि अलिअलि मिस भइरहेछ, तर यो कपाल पनि ठिकै छ, यो कपाल पनि मन परिरहेछ। सो मेरो चाहिँ प्रायः जसो कपाल चाहिँ अलिक छिटो बढ्छ। सो काट्नु पनि त्यस्तो धेरै त मलाई मन दुख्दैन, फेरि आइहाल्छ नि कपाल भन्ने। जति काट्यो उति राम्रो फ्रेस हेल्दी कपाल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो के लाग्छ होइन, त्यो आफ्नो आफ्नो थट हो। सो गाइज, आज चाहिँ क्रिसमस हो। हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिली अनि सबै इसाई धर्मावलम्बीहरूको महान चाड क्रिसमस, सम्पूर्णलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। जति जतिले इसाई धर्महरू मनाउनुहुन्छ, इसाई धर्म मान्नुहुन्छ, नमान्ने पनि आजभोलि त यस्तो कमन भइसकेको छ कि सबैजनाको चाडपर्वहरू सबैजनाले मनाउने, त्यस्तो एकदम राम्रो छ, राम्रो लाग्छ मलाई चाहिँ त्यस्तो। सो त्यस्तो कमन भइसकेको छ। सो आज चाहिँ क्रिसमस हो, के कस्तो हुन्छ भ्लग गर्दै जानेछु, हजुरहरू हेर्नुहोला है त साथीहरू। हजुरको नाम के हो अरे? कति सानो भनिन्छ हजुर नाम भन्नु बेलामा।
श्रेष्ठ।
अनि हजुर आज किन स्कुल नगइसकेको?
शनिबार।
नो, शनिबार त अस्ति भर्खर हो, आज के हो? शनिबार त हजुरको बर्थडे, हजुरको बर्थडे त शनिबार।
छुट्टी।
आज के को छुट्टी हो लु भन मलाई सबै।
स्कुल।
स्कुल के हो? हिजो के को प्रोग्राम भयो स्कुलमा?
जिङ्गबेल।
जिङ्गबेल प्रोग्राम भयो।
बेलुनहरू पनि छ।
ओके, अनि हजुरले के गर्छ हिजो स्कुलमा?
अनि यो टोपी नै फुल्छ।
हिजो के गर्छ हजुरले स्कुलमा भन्नु त?
मेरो गाडी।
ल, ए मेरो सिरानी पनि भेटेँ, सिरानीमा सुत्छु। लाग्छ नि खुट्टाले ममालाई प्लिज। अहिले चाहिँ मैले दिउँसो आजको दिउँसो बेलुकाको लागि चाहिँ अहिले नै खानाहरू पकाएर एकदम रेडी बनाइसकेको छु। सो अब हामी चाहिँ हात खाएको फेरि प्लिज नखाऊ युरोम, हात नखाऊ। मेरो युरोमले चाहिँ अहिलेसम्म हात खानु नछोडेर मलाई एकदम तनाव छ। राम्रो बानी धेरै छ, नराम्रो बानी के हो भन्दा यो हात खाने बानी छोड्नुपर्छ है युरोम प्लिज। अब ठुलो भइसक्यो हजुर, लाज हुँदैन? साथीहरूले सानो भन्दैन हो। Good job. So guys, अहिले चाहिँ खानाहरू पकाइसकेको छु। अब हामी चाहिँ खानासाना खान्छौँ, अनि त्यस पछाडि बेलुका चाहिँ बेलुकामा जाने।
ल साथीहरू।
Oh my God, कान दुखो, कान दुखो हौ छोरा, कस्तो बुल्किएको। ऊ को बाहिर को आयो? त्यो त बाहिर को आयो हेर, जाउँ त। को शिक्षा हो? यहीँ सुत्ने फेरि आएर कपाल कोरिदिने, म मलाई राम्रै पारिदिने छिटो। छोरी भएको भए राम्रो पारिसक्थ्यो होला यतिखेर। मेरो छोराले त मलाई केही राम्रै पारेन हो। ल सो गाइज, मेरो कपाल चाहिँ कस्तो राम्रो देखेँ कि अहिले चाहिँ। अब म चाहिँ खाना खान जाँदैछौँ, हामी चाहिँ खाना पस्किन जाँदैछौँ। आज चाहिँ हामी एकदम हुन्छ नि क्रिसमस डेमा छिट्टै खाना खाएर चाहिँ भरे बेलुकाको लागि यसो आफ्नो फ्यामिली बाहिर निस्किनको लागि यहाँनिर म के के पकाएर हजुरलाई देखाउँछु ल।
सो गाइज, यहाँनिर छ एकदम दामी दामी दाल र यो लाफा साग न के साग भन्छ हौ, यो एकदम यसको दाल। अनि त्यस पछाडि यहाँ छ यो बेतु आलु सागहरू के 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 मिसाएर मैले बनाएको सब्जी। अनि यहाँनिर छ हाम्रो खाना। सो गाइज, अब हामी चाहिँ खाना।
पठाइदिनु हो।
अँ, किन बाबा बुझ्नु न, यहीँ छ त बाबा निप्पल।
निपुल। अनि
लाफा साग कस्तो छ बाबु खाना?
साइकल निकालिन।
मिठो। माम खानुपर्छ बाबा, माम खाएर साइकल कुदाउने। ओके, हस्, पापासँग माम खानु त पापा छोरा। आज नदारी जिङ्गा बेल हेर्नु बाबा, हेर्नु न त्यहाँनिर कुदु जो पापासँग साइकलमा माम खानु, पापासँग माम खानु जाऊ छोरा।
हाम्रै घरमा बस्छ नि।
हजुर।
यो कुन घर हो हाम्रै?
अँ, हाम्रै हो।
अनि बिच अनि मान्छेको भन्नुहुन्थ्यो।
मान्छेको त हो नि।
मोबाइल आएर बेबीले कस्तो मिठो खान्छ म्याम। ए हो, कसले खायो?
त्यो चाहिँ खाना खुवाउनु पर्ने हुन्छ।
म अझै लिएर आउँछु।
त्यसरी मात्रै माम खानुहुन्छ नि। मैले बेबीलाई खाइसकेँ पापा, मैले बेबीलाई खाइसकेँ। हामी फेरि माम ल्याइदिनु अरे युरोमलाई छिटो।
भिडियो गर्नु, कसले खान्छ त्यो भिडियोमा हेर्नु है।
ल ओके, म भिडियो गर्छु कसले माम खाँदो रहेछ है त। युरोमले चाहिँ खासमा माम खानु खोज्दैन, हामी चाहिँ त्यस्तै के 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 भन्दै फकाउँदै फकाउँदै फुल्याउँदै उसलाई एकदम ड्रामा गरेर खाना खुवाउनु पर्ने हुन्छ।
यहाँ हेर्नु, यहाँ यो माम चाहिँ नि कसले खाइन्छ खाइन्छ, साइकलमा एउटा भूत आउँछ अरे कि, यो रङको साइकलमा भूत आउँछ।
भूत त भन्नु न, भूत होइन।
ए हो, ए कसले खान्छ खान्छ, म अझै लिएर आउँछु।
कसले खायो युरोम माम? कसले खायो?
कसले खायो?
ए मलाई त आलु मात्रै खाएको,
कसले आलु मात्रै खायो बेबीले त।
बेबीले माम खाएको छैन नि? हो, तिमीले खायो?
आलु मात्रै खाएको।
ममाले देख्नुभयो कि भएन?
मैले देखिनँ। कसले खायो? खायो माम,
ऊ माथि गएको छ
चोराले खायो होला हौ माम। फेरि ल्याइछ नि पापा।
बेबीले खाएको, ऊ त्यहाँ पर गएको छ बेबी त।
हो र, फेरि एक फन्का साइकल घुमाएर आउला बच्चा। अनि फेरि कसले माम खाँदो रहेछ गर्छौँ हामी। युरोमले नै खान्छ खानु चाहिँ, तर युरोमले चाहिँ चोराले खायो भन्छ नि। त्यो त बाबा फेरि त्यही स्टप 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 स्टप।
पानी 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 पानी।
पानी
कसले खुवाइदियो पानी?
पानी पनि केले खान्छ खान्छ, यो पानी पनि केले खान्छ खान्छ।
पापाले?
यो माम यति छ नि, यहाँ मामै हुँदैन अब हेर्नु ल, हेर्नु है मामै हुँदैन।
कसले खान्छ खान्छ माम चाहिँ?
ए खोइ माम, खोइ माम, कसले हेर्छु ल।
कसले खायो? भ्याउ कसले खायो? कसले कसले? युरोमले खायो माम। लु जाऊ साइकल कुदाएर आऊ फेरि एक फन्का लगाएर आउने, फेरि माम खाने
मैले त आलु मात्रै खाएको।
ओ ममाले देख्नु भएन अरे माम खाएको।
हो त नि। उसले माम खाएको छैन, आलु मात्रै खाएको। अब तिमीले पापाको माम हरायो अनि पुलिसलाई कसरी फोन गर्छ? लु सुनौ,
कसले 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 हरायो हौ त्यो त?
खोइ फोन चाहिँ कस्तो छ पुलिस दाइ? ओ my God, लु फोन गर्नु त पुलिसलाई, के भन्नुहुँदो रहेछ?
त्यो मामा स्टिकर लगाइदिनु है, स्टिकर।
यस्तो भनेर फोन गर्छ पुलिसलाई। ओके। सो गाइज, यता रहेको छ मेरो खाना। यो चाहिँ एकदमै मिठो, यो एकदम चिप्लो खालको दाल हो यो चाहिँ। सो यहाँनिर रहेको छ मेरो खाना। अब म चाहिँ खाना खान जाँदैछु।
को
भिडियो हो सरी। यो साग चाहिँ हाम्रै बारीको साग, एकदम मिठो छ। कति दिन पछाडि मैले आज खाना खाएको मुकबाङ भ्लग लिएर आयो साथी। मैले असहज थुप्रो दिन पछाडि गरेँ जस्तो भइरहेछ। खासमा भ्याएकै थिइनँ मैले यसरी मुकबाङको भिडियोहरू गर्नु, त्यो भिडियो खिच्नु नभ्याएको क्या। खानाहरू त प्रायः प्रायः बनाइराखेको हुन्छु। एकदमै मिठो कालो दालमा चाहिँ अन्त लाफा साग मिसाएको त कति मिठो हुँदो रहेछ साथी, कस्तो छ क्या चिप्लो मिठो। तपाईँ जानुभएको? ल
हुँदैन,
हजुर, बाबुलाई पनि लिएर गइस पापा,
साइकल कुदाउँदै बस्छ
म आउँछु नि।
साइकल कुदाउँछ नि त त्यसले नि, बाटोमा साइकल कुदाउनु हुँदैन, एक्सिडेन्ट हुन्छ। यो पार्नु ल, म गएँ त्यसो।
ल
सेकेन्डबाट चित बिग्रिन्छ पापाको यहाँ आएर सानो बेलामा नि यस्तो यहाँ अर्कानेहरूलाई चित भएको थियो अरे हो।
सो गाइज, यस्तो चिप्लोहरू कुराहरू चाहिँ मेरो एकदमै फेभरेट हुन्छ। त्यो माथि यो अर्ग्यानिक सागसब्जीहरूमा चाहिँ एकदम एकदमै मनपर्छ। अनि त्यस पछाडि यहाँ हेर्नु ल, म कस्तो छिटो खाना खाइसक्छु साथी, म यस्तो छिटो खाना खाइसक्छु नि, कम्ती कम हेर्नु है। खाना खाइसकेँ साथी मैले। मिठो। मिठो भयो, मिठो मिठो।
हेलो साथीहरू।
आउनु न यता। मिठो मात्रै होइन, एकदमै मिठो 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 गाइस होइन। मैले कस्तो धेरै खाना खाएँ आज।
हेलो साथीहरू।
हेलो।
आज मेरो फोन।
टन्न खाना खाएँ साथी, आज यस्तो धेरै खाना खाएँ। अस्ति अस्ति युरोमको बर्थडेमा लिएको थिएँ काँक्रा, सबै फुस्के भएछ। यतिखेर काँक्रा कत्रो महँगो छ। अब यो कस्तो मिठो छैन। आज हाम्रो रेकर्डै भयो होला सायद, फर्स्ट टाइम यति छिटो खाना खाएर।
साइकल पनि सबै बोकेर जाने हाम्रो।
कहाँ जाने छोरा?
घर बनाउनु।
कहिले बनाउने घर?
धेरै पैसा
ओ, धेरै पैसा भएपछि है। ल कुदौ साइकल। घाम चाहिँ यस्तो छ, बेलुका बेलुका भएको छ। जाउँ बाबु जाउँ जाउँ, मामा स्कुटी निकाल्ने अनि जाने। ल स्कुटी राख्नुपर्छ कि छोरा पर, अनि त्यस पछाडि हामी वकिङ जानुपर्छ ल तल। ओके ओके
अनि साइकल लिएर।
ओके ल जाउँ जाउँ, स्कुटी लिएर जाने, स्कुटी राख्ने अनि वकिङ गर्ने हामी जाउँ। सो गाइज, मेरो छोरा चाहिँ यहाँनिर सुतेछ हेर्न, कति मजाले जुत्ता लगाइ लगाइ जुत्ता खोल्नु पनि भएन छ बिचरा। गाडी छोड्दैन सुत्दा पनि, जुत्ता लगाइ लगाइ सुतेछ हौ पुड्कीले।
सुत्दा पनि सोल्टो लाउँदैन पो त। बच्चा युरोम चाहिँ सुत्नुभयो। युरोम चाहिँ अब यतिखेरै सुत्नु भएछ होइन। युरोम चाहिँ अहिले सुतिसकेको छ। अब भरे चाहिँ क्रिसमस हेर्न जानको लागि, क्रिसमसको लागि अब हुन्छ नि केही प्रोग्रामहरू हुन्छ होला क्या सायद। अब हामी त त्यस्तो धेरै मनाउँदैनौँ के साथी, मनाउँदैनौँ र पनि जस्ट इन्जोय चाहिँ गर्छौँ। अब त्यो आज क्रिसमस हो है भन्ने चाहिँ हुन्छ, तर त्यस्तो सेलिब्रेसनै चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन। सो अब यसपालि चाहिँ हामी खानासाना पकायो। अब हामी त तिनजना मात्रै छौँ, केही रमाइलो हुँदैन, मतलब घरमा त के सेलिब्रेट गर्ने र होइन। अनि त्यस्तो आइडिया पनि हुँदैन फेरि के गर्ने भनेर। सो गाइज, अनि हामी चाहिँ जानेछौँ बिर्तामोडतिर। ए युरोम अहिले नै सुतेपछि भरे मलाई त्यो सुतौँ सुतौँ गर्दैन नि त। सो जति बेला आए पनि भयो भन्दा मनाली त यहाँनिर यति धेरै मच्छरहरू लाग्न थालेको छ साथी। जाडो महिना पनि कस्तो मच्छर लागेको यहाँ। अब म बच्चालाई झुलहरू टाङ्दिन्छु, त्यस पछाडि चाहिँ म जान्छु मेरो हस्बेन्डलाई केही हेल्प गर्नको लागि। Okay, bye. Drone पनि रहेछ माथि, हो त रहेछ त ड्रोन।
खोइ म कालीले देख्छु।
आज त भाटभटेनी नै फुल प्याकअप छ। ला टोपी झऱ्यो। My God, thank you thank you thank you.
अगाडिको गर न, अगाडिको
Oh my God,
खिचिरह है। ड्रोन हेर्नु।
अनि किचनको केही सामग्रीहरू हेर्नेछौँ। मलाई चाहिँ के भनेदेखि त चिकन रोल खानको लागि त रोटी हेर्नुपर्ने छ। सो रोटी खान मन लागिरहेको थियो। सो गाइस, यो खालको रोटी के साथी, मलाई यो खालको मन परिरहेको थियो खानुलाई। कस्तो हुँदो रहेछ हेर्नु त, कहिले बनेको, डिसेम्बर 20, अझै बनेको रहेछ। ल यति त यो लाने हो। आज के रहेछ, डिसेम्बर 25, क्रिसमस डेको दिन। सो गाइस, यो लानु पर्यो। यस्तो चाहिँ मजाले त डामेर अनि भित्र चिकनहरू लाएर खानु चाहिँ एकदमै दामी हुँदो रहेछ। सो वान मोर लास्ट बकेट ल्याउनु पर्ने हुन्छ मैले त्यसको लागि। आज हामी के लान्छौँ भनेदेखि बर्तन पनि लान्छौँ बच्चा यहाँनिर। ल खासमा सु आएछ अनि पापाले तल लिएर जानुभएको छ। सो गाइस, म चाहिँ अहिले एक्लै यहाँ केही सामानहरू हेर्दैछु, के के लाने भन्ने म अन्यलमा छु, के के लानुपर्ने हो। तिलको लड्डु एकदमै खानको लागि यो सबै कुरामा फाइदाजनक। बच्चालाई ए पट्टा पट्टा भन्दै गाइस, युरोमले ढुक्कै ट्रली बोकेर मलाई सघाउने युरोम। यता मेरो शान्त आजको भाटभटेनी आउँदाखेरि चाहिँ खासै हिँडे जस्तो लाग्दैन, तर हिँड्दा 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 कति घन्टा उभिन्छ अन्त नि, एक डेढ घन्टा ननस्टप उभिन्छ। सो म चाहिँ एकछिन थाकेर बसेको छु। मेरो हस्बेन्डले चाहिँ पल्लो लाइनमा हुनुहुन्छ, उताबाट घुमेर आउनुहुँदैछ होला सायद। यहाँ युरोलाई पटेटा बिस्कुट खाने भन्दैछ। सो यहाँ म हेर्दैछु पटेटा बिस्कुट कता छ होला भन्दै। धेरै धेरै खाँदैन जङ्क फुडहरू बाबा, अलिअलि मात्रै खाने है ल।
पुरै यहाँ अरू छ
सबै बाबा फेरि ल आउनुहोस् आउनुहोस्। 440 रहेछ लान
लैजाऊ।
खोइ युरोम, युरोमले चाहिँ अघि गरेर बिल गरिदिइसकेछ भन्नु न।
बेबी अघि ल्याएको
युरोमले आफै आएर बिल गरिदियो।
गर्दैन गर्दैन, अघि पो आइपुगेछ बेबी त।
बेबीलाई खासमा बिस्कुट खान हतार परेर आएको क्या आफै लिएर।
ओ कस्तो फेभरेट फेभरेट चाहिँ लिइहाल्यो।
गाइज, आज हाम्रो सपिङ चाहिँ सकिसकेको छ। अब हामी चाहिँ बाहिर एकछिन सान्ता क्लजहरू हेर्छौँ। अब भिड छ आज त होइन। युरोपले सेयर गरेको यो चाहिँ खासमा। गाइज, अहिले चाहिँ 9 बजिसकेको छ। आज भाटभटेनी अलिक धेरै अलिक ढिलो बन्द भयो जस्तो। आउनु त।
सबै सान्ता क्लजको।
9:30 भएको छ अहिले।
9 बज्यो।
होइन, अघि 9 बजेको हो, 9:30। सो गाइज, अब एकैछिन पछाडि चाहिँ हामी बल्ल जानेछौँ घर। अब एकछिन यहाँ चाहिँ रेस्ट गर्दै बसेको है त हामी एकछिन फ्यामिली यसो रमित हेर्दै।
भिड एकदम धेरै छ है।
क्रिसमस चाहिँ मजाले भाटभटेनीमा लागेछ क्या साथी, कस्तो धेरै भिड। म त यस्तो भिड त देखेको थिइनँ। फर्स्ट ओपनिङमा पनि यतिको भिड चाहिँ थिएन क्या, आज चाहिँ त्यस्तो भिड लाग्यो मलाई। रमाइलो थियो। के भयो अरे? गल्यौ? के खाएको? जाउँ।
यहाँ खाएर हेर्नु, यो लिनु, यो तातो तातो खाएर हेर्नु। मकै त डराएर बेचेर हुँदैन।
कसरी गोटा अरे?
40।
यो चाहिँ
यो 50।
जाडोमा तातो तातो मकै खाँदैछौँ। ल पानी खाने।
पानी।
चेयर्स, मकै चेयर्स।
मिठै छ।
मिठो नि? खाने मकै लडिन्छ।
पानी छ भने तपाईँहरूले।
मै नि त बच्चा हो त नि। ओ मेरो छोरीलाई